भागवत कथाले हामीहरूलाई जिउने कला र मर्ने कला सिकाएको हुन्छ। हाम्रो जीवन कस्तो बनाउने, कुन दिशामा हामीहरूले आफ्नो जीवनलाई लैजाने, यो भागवतबाट हामीहरूले सिक्नको लागि प्राप्त गर्छौँ। प्रकारले श्रीमद् भागवत महापुराण केवल एउटा पुस्तक होइन। कतिपय व्यक्तिलाई लाग्छ एउटै पुस्तक भागवत पुराण बार बार खोलिएको हुन्छ, बार बार एउटै ग्रन्थलाई वाचन गरिएको हुन्छ। सज्जन वृन्द, भागवतलाई केवल पुस्तक नमान्नुहोस्, यो साक्षात भगवान कृष्णको वाङ्मयी प्रतिमूर्ति स्वरूप हो। श्रीमद् भागवत महापुराण पुराणमा श्रेष्ठ पुराणहरूको तिलक मानिएको छ। हाम्रो जीवनलाई भागवतले दर्शाउँछ। जस्तो प्रकारले हजुर मिररको सामने जानुभयो भने हजुरलाई आफ्नो चेहरा कस्तो छ, आफ्नो शरीर कस्तो छ हजुरले देख्नुहुन्छ। छर्लङ्ग ऐनाले हजुरलाई आफ्नो चित्र देखाउँछ। त्यस्तै श्रीमद् भागवत रूपी ऐनाले हजुरलाई आफ्नो चरित्रको दर्शन गराउँछ। त्यसै कारण आफ्नो चरित्रलाई सुधार्नको लागि, आफ्नो जीवनलाई अनमोल बनाउनको लागि भागवत कथाको महिमा बताइएको छ। श्रीमद् भागवत एक ऐसा ज्ञान महायज्ञ हो। श्रीमद् भागवत ज्ञान महायज्ञ, यहाँबाट हामीहरूले भक्ति, ज्ञान र वैराग्यलाई प्राप्त गरिरहेका छौँ। हिजोको दिनमा प्रश्न आएको थियो श्री सूतजी महाराजलाई शौनकादिक 88,000 मुनिहरूले प्रश्न गर्नुभयो। सवाल कस्तो थियो? सज्जन वृन्द, भागवत कथा प्रश्न र जवाफमा नै पूर्ण हुन्छ। आफ्नो मनमा लागेको कौतूहललाई, उत्सुकतालाई शौनकादिक 88,000 मुनिहरूले सोध्नुभयो र सूतजीले त्यसको जवाब दिनुभयो। प्यार से बोलो, थोड़ा जोर से बोल दीजिए ना। सावधानीको साथमा हजुरहरू कथा सुन्नुहुनेछ। अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समाप्रभा सुताख्या हि कथा सारं मम कर्ण रसायनम। शौनकादिक 88,000 मुनिहरूले प्रश्न गर्नुभयो, अज्ञान रूपी अन्धकारलाई हटाउनको लागि हजुर त ज्ञानको दीपक हुनुहुन्छ, हजुर ज्ञानको ज्योति हुनुहुन्छ। यहाँ एउटा प्रश्न आउँछ, शौनकादिक 88,000 मुनिहरूले आफूलाई अज्ञानी भनेर सूतजीलाई सवाल प्रश्न गर्नुभयो। के वास्तवमा शौनकादिक 88,000 मुनिहरू वाकईमा अज्ञानी हुनुहुन्थ्यो? बिल्कुल हुनुहुन्न थियो। तर पनि आफूलाई अज्ञानी साबित गरेर सूतजी महाराजबाट ज्ञान प्राप्तिको इच्छा राख्नुभयो। श्री सूतजी महाराजलाई भन्नुहुन्छ, हजुर त करोड सूर्य समान तेजस्वान हुनुहुन्छ, ज्ञानको खान हुनुहुन्छ, त्यसै कारण हजुर हामीलाई ज्ञान दिनुहोस्। प्यारे, जब हामी भक्तको कथा सत्सङ्ग सुन्नको लागि साधु सन्तको शरणमा जान्छौँ, त्यो समय आफूलाई बिल्कुल खाली बनाएर जानुहोस्। किनकि जबसम्म भाँडो खाली हुँदैन तबसम्म त्यसमा केही पनि राख्न ठाउँ हुँदैन। हजुरसँग एक ग्लास पानी छ, मानो हजुरसँग एक ग्लास पानी छ और त्यसमा अझै धेरै पानी हाल्नुहुन्छ माथिबाट भने त्यहाँ भित्र पर्छ? पर्दैन, सबै बगेर जान्छ। अगर हजुर त्यसमा अर्को पानी हाल्न चाहनुहुन्छ या फिर केही जुस हाल्न चाहनुहुन्छ भने पहिले त्यो ग्लासलाई खाली गर्नुपर्छ, तब मात्र त्यो ग्लासमा ठाउँ हुन्छ।
त्यसै कारण हामीहरू सत्सङ्गमा जान्छौँ, यो मनरूपी पात्रलाई खाली बनाएर, आफूले आफूलाई जिरो बनाएर जब हामी भगवानको शरणमा जान्छौँ, सन्तको शरणमा जान्छौँ, तब हामी भरिएर वापस घर जान्छौँ। भनिन्छ जुन व्यक्तिमा घमण्ड हुन्छ, अभिमान हुन्छ, अरे म त बहुत जान्ने, संसारमा म भन्दा ज्ञानी कोही पनि छैन, जुन व्यक्तिमा यस्तो अभिमान हुन्छ उसले अहंकारको चस्मा लगाएको हुन्छ र उसलाई सारा दुनियाँमा आफूभन्दा राम्रो कोही पनि नजर आउँदैन। वास्तवमा त्यो व्यक्ति हर ठाउँबाट ठगिएको हुन्छ। त्यसै कारण आफ्नो मनलाई शान्त बनाएर, अभिमान रहित भएर हजुर सत्सङ्गमा जानुहोस्, बहुत फाइदा हुन्छ। अभिमानको साथमा गएको व्यक्तिलाई झुक्न आउँदैन। जीवनमा झुक्ने स्वभाव बनाउनुहोस्। हामी जति विनम्र हुन्छौँ, जति हामी अभिमान रहित हुन्छौँ, त्यति हर कदममा हामीलाई फाइदा हुन्छ। प्यार से बोलो, थोडा जोड से बोलो न प्यारे। त सत्सङ्गको महिमा यदि जान्न चाहनुहुन्छ भने पहिले आफूलाई शून्य बनाएर जानुहोस्, तब मात्र हामीहरूलाई वास्तविक ज्ञानको बारेमा थाहा हुन्छ। हे प्रभु, हजुर त करोड सूर्य समान तेजस्वान हुनुहुन्छ, हामीहरू अज्ञानी छौँ, यस संसारमा भट्किरहेका छौँ, दरदरको ठोकर खाइरहेका छौँ, कहाँ जाने के गर्ने हामीहरूलाई ज्ञान छैन। संसारमा आयौँ, भगवानले मानव तन दिनुभयो, हामीले के गरेका छौँ? सन्तानलाई पाल्ने, पढाउने, त्यसको अलावा हामीहरूले के गरेका छौँ? जरा विचार गर्नुहोस्। यस संसारमा आएर सन्तानलाई खुवाउने काम त चराले पनि गरेको हुन्छ, आफ्नो सन्तानलाई खुवाउने काम त जानवरले पनि गरेको हुन्छ। हामीले पनि केवल त्यही मात्र गर्यौँ भने जानवर और इन्सानमा के अन्तर रह्यो? त्यसै कारण मानव देह अनमोल छ। यस अनमोल तनलाई बुझेर केही एक्स्ट्रा गर्नुहोस्, सबैले नगर्ने काम गर्नुहोस्, सेवा गर्नुहोस्, परोपकार गर्नुहोस्, दान गर्नुहोस्, दया भाव मनमा राख्नुहोस्, तब मात्र हामी इन्सान हुन्छौँ। अहिलेको समयमा इन्सान त धेरै छन्, तर कहीँ न कहीँ इन्सानियत मरिसकेको छ, मानवता मरिसकेको छ। सत्सङ्गको प्रभावले इन्सानियतलाई, मानवतालाई जगाउने काम हुन्छ। यहाँ आइसकेपछि हामीहरूले त्यो ज्ञानलाई अवश्य आफ्नो जीवनमा धारण गर्नुपर्छ। सत्सङ्ग एउटा यस्तो दियो हो, यस्तो ज्योति हो, जसको प्रभावले हामीले आफ्नो जीवनलाई ज्ञानमा ढाल्न सक्छौँ। अज्ञान रूपी अन्धकारलाई जुन प्रकारले एउटा अँधेरो कोठामा एउटा दीपक जलाउने बित्तिकै एक पलमा त्यो अन्धकार गायब हुन्छ नि, त्यस्तै सत्सङ्गको एक चिङ्गारी मात्र लाग्यो भने पनि हाम्रो जीवन प्रकाशवान हुन्छ, हाम्रो जीवन अँध्यारोबाट उज्यालोतर्फ जान्छ। यो सत्सङ्ग एउटा दिव्य ज्ञान ज्योति हो। कतिपय व्यक्तिहरू भन्छन् सबैको जिन्दगी चलिरहेको छ, हामीले खाइरहेका छौँ, कमाइरहेका छौँ, बार बार पशुपतिमा महायज्ञको के आवश्यक छ? बार बार साधु सन्त बोलाएर ज्ञान बाँट्नुको के आवश्यक छ? सज्जन वृन्द, आफ्नो जीवनमा व्यस्त त सबैजना हुनुहुन्छ, आफ्नो घरको कार्य, व्यापारको कार्य त सबैले गर्नुभएको छ, तर यो बार बार सत्सङ्गको कारणले हामीहरू आफ्नो जीवनलाई नयाँ दिशा दर्शन गराउन सक्छौँ, यो जीवनलाई भगवानसँग जोड्न सक्छौँ, भक्तिको माध्यमले, भजनको माध्यमले ईश्वर प्राप्तिको साधन गर्न सक्छौँ। प्यार से बोलना पड़ेगा, थोड़ा मस्ती में बोलो न प्यारे। त्यसै कारण मुनिहरूले आज सुन्दर प्रश्न गर्नुभयो। सूतजी महाराज सँग अर्को निवेदन गर्नुभयो,